वेल साथीहरू, फाइनली अब हामी फुटसल खबरतिर लाग्नेछौँ। दर्शकबिन, मैले तपाईँहरूलाई केही समय अगाडि यो नेपाली राष्ट्रिय महिला फुटबल टिमका सबै खेलाडी चाहिँ अब फुटसलतिर भनेर मैले तपाईँहरूलाई भिडियो बनाएर दिएको थिएँ। तपाईँलाई थाहै छ, पहिलोपल्ट हुन गइरहेको साफ वुमन्स फुटसल र मेन्स फुटसलको लागि चाहिँ हाम्रो नेपालका खेलाडीहरू अहिले फाइनल स्क्वाड बनाउनका लागि चाहिँ क्लोज क्याम्पमा रहेका र यहाँनिर साथीहरू फाइनल स्क्वाड पनि आइसकेको छ र स्पेसली पुरुषभन्दा पनि महिला फुटबल टिम यानि कि फुटसल टिममा भने राष्ट्रिय खेलाडी परेका छन्। मैले तपाईँहरूलाई पहिला नै भिडियो बनाएर दिइसकेको छु। अब राष्ट्रिय खेलाडीहरू फाइनल स्क्वाडमा को को परेका छन् यसको विषयमा हामी कुरा गर्नेछौँ। तर पनि यो एकदमै रोचक हुनेछ किनभने पहिलोपल्ट हुन गइरहेको यो खेल र यो खेल चाहिँ थाइल्यान्डमा आयोजना हुन गइरहेको छ, तपाईँलाई थाहै छ। र दर्शकबिन, अब यसको लागि चाहिँ हाम्रो नेपालको जुन फुटसल महिला टिममा चाहिँ खेलाडीहरू को को परेका छन् मैले तपाईँहरूलाई पहिल्यै भनिसकेको छु र अब फाइनल स्क्वाडमा को को छन् त यसको बारेमा हामी चर्चा गर्नेछौँ है त साथीहरू। दर्शकबिन, अर्को महिना थाइल्यान्डमा हुन गइरहेको पहिलो साफ फुटसल तथा महिला फुटसल च्याम्पियनसिपका लागि नेपालको राष्ट्रिय पुरुष तथा महिला फुटसल टोलीको फाइनल स्क्वाड घोषणा गरिएको छ। दर्शकबिन, पुरुष फुटसल टोलीको मुख्य प्रशिक्षक अनिल गुरुङ र महिला फुटसल टोलीका मुख्य प्रशिक्षक विक्रम महर्जनले आइतबार दुवै टोलीको फाइनल स्क्वाड घोषणा गरेका हुन्। दर्शकबिन, स्मरण रहोस्, पहिलोपटक आयोजना हुन गइरहेको साफ पुरुष तथा महिला फुटसल च्याम्पियनसिप 2026 को जनवरी महिनामा थाइल्यान्डमा हुने तय भइसकेको छ। वेल दर्शकबिन, अब थाइल्यान्डमा हुँदैछ त्यो पनि पहिलोपल्ट साफ महिला फुटसल है, जसको लागि चाहिँ अब हाम्रो नेपाली चेलीहरूले पनि थाइल्यान्डमा आगो नै बाल्नेछ किनभने हाम्रो राष्ट्र खेलाडीहरू नै यो पल्ट फुटसलमा परेका छन्। दर्शकबिन, अब हामी यहाँनिर कुरा गरौँ पुरुष फुटसल टोलीको फाइनल स्क्वाडमा को को परेका छन् भन्ने कुरा है त। पुरुषमा चाहिँ दर्शकबिन कुरा गर्ने भने अमित लामा, अशोक दर्लामी, विजय श्रेष्ठ, विक्रम नरसिंह राणा, विशाल सरु मगर, दिपेश श्रेष्ठ गोलरक्षक, जेबिस प्रजापति, लाक्पा तामाङ, पदम तामाङ गोलरक्षक, पेम्बा दोर्जे लामा, सञ्जय सेङतान, सरोज तामाङ, सुबित लामा, सुरज गुरुङ रहेका छन्। दर्शकबिन, यस्तो सुन्दाखेरि पुरुष फुटसल टिममा चाहिँ खासै अब चिनिएको नाम यानि कि राष्ट्रिय टिमबाट त्यति खेलेका नाम चाहिँ हामीले सुनिएन होइन। तर यतातिर अब हामी कुरा गरौँ महिला फुटसल टोलीको फाइनल स्क्वाडमा चाहिँ को को छन् त है। अब यहाँनिर कुरा गर्ने पहिलो नम्बरमा त यहाँनिर अनिता केसी, जो चाहिँ स्ट्राइकर नेपाली राष्ट्रिय महिला फुटबल टिमका हुन् है, र अनिता केसी अहिले रहेका छन् जुन महिला फुटसल टोलीमा। त्यस्तै दर्शकबिन, यहाँनिर कुरा गर्ने भने अञ्जली मजमासी रहेका छन्, विमला चौधरी उनी पनि सशक्त एक खेलाडी हुन् राष्ट्रिय टिमका, त्यस्तै विमला थापा रहेका छन्, दिपा राई त्यस्तै रहेका छन्, जेनिफर अन्डर 20का खेलाडी हुन्, त्यस्तै झन्डर दुब्राकोटी पनि अन्डर 20का खेलाडी गोलरक्षक रहेका छन्, मनिष थापा मगर रहेका छन्, प्रतीक्षा ठकुरी, रोशना बोहरा छेत्री, सावित्र किसान तपाईँलाई थाहै छ होइन, उनी राष्ट्रिय टिमका खेलाडी पनि हुन् र त्यस्तै उनी एपिएफका गोलरक्षक पनि हुन्। त्यस्तै सजिना कोइराला रहेका छन्, त्यस्तै सुनकला राई पनि रहेका छन्, सुषमा तामाङ रहेका छन्।
वेल साथीहरू, यसरी हेर्दाखेरि चाहिँ अहिले जुन साफ महिला फुटसलको लागि राष्ट्रिय खेलाडीले भरिएको देखिन्छ। वेल जे होस्, अब हामीले हाम्रो चेलीहरूले कस्तो खेल खेल्नेछ त्यो भने हामीले हेर्नै बाँकी छ। वेल साथीहरू, यसको बारेमा तपाईँहरूलाई के लाग्छ, तपाईँहरूलाई लागेको कुरा जस्तो जस्तो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल फुटबल।